गएकोमा जिदोस्या, खाइगो, बिजनेस, IT, hotel, blah blah होइन, के पढ्दा ठिक हुन्छ भन्ने कतिलाई लाग्छ नि त होइन। अलमोस्ट यो सेम थिङ हो, जे पढ्दा पनि एउटै कुरा होइन। भन्छ नि, जुन जोगी आए पनि कानै चिरेको होइन, लाग्ने घट्टले कहिले नि आलो बुरालो भन्दैन क्या, मस्त पिस्दिन्छ भने जस्तो हो। मेन कुरा चाहिँ यो सबै एउटै थिङ हो। अब यसको अलिअलि अब फिचर सिस्टम त आफ्नो आफ्नो भइ नै हाल्छ। अब बेसी गरी त्यो स्यालेरीको कुरा गरौँ भने त आफ्टर ग्रेजुएट अथवा निउस्या भइसकेपछिको पैसा चाहिँ कति हुन्छ भन्ने कुरा हो। अलमोस्ट जापानमा स्याकाइजिन भएर आइसकेपछि त्यस्तो ह्युज डिफ्रेन्स चाहिँ हुन्छ जस्तो लाग्दैन मलाई। आइटीहरूको केसमा नहोला चाहिँ म भन्न सक्दिनँ, यिनीहरू भन्दैनन्, झाँटाहरूको स्यालेरी चाहिँ टन्नै हुन्छ यिनीहरूको। अनि अब आइटीको त त्यस्तो झारेपाती IT होइन, राम्रो अफिसियल बवाल IT, अब राख्दैन सिक्युरिटीतिर यस्तो यस्तोतिर काम गर्नेहरूको चाहिँ अब बवालै हुन्छ, तर भन्दैनन्। होइन भने जिदोस्या, खाइगो साइगो, बिजनेस होटलहरू त अलमोस्ट सेम थिङै हो होइन, केही हुँदैन। अनि यिनीहरूको इन्भाइरोमेन्ट, काम गर्ने इन्भाइरोमेन्टको कुरा गर्नुपर्दा चाहिँ होइन, सबसे बत्तुर चाहिँ काम गर्ने इन्भाइरोमेन्ट जिदोस्याको हुन्छ यार। गर्मीमा चाकबाट पसिना यस्तो आउँदैन, जाडोमा ओठ मुख हात फुटेर काम त्यो छुइन सक्नुहुन्छ, म झुट बोले होइन होइन, अब सत्य तितो नै हुन्छ क्या अरे। अनि अरूको काम गर्ने इन्भाइरोमेन्ट त दामी हुन्छ खाइगोको, बिजनेसको, आइटीहरू यिनीहरूको चाहिँ अब गर्मीमा पनि एकदम कुल हुन्छ, भित्रै बसेर काम गर्ने हो क्या अरे होइन। अनि अब जाडोमा पनि अब तातै हुन्छ होइन, अलि अब वार्मै हुन्छ भनौँ न। अब काम गर्ने इन्भाइरोमेन्ट त राम्रो हुन्छ यिनीहरूको जिदोस्या भएको होइन। अनि आउँछ क्लासको कुरा होइन। अब जिदोस्या र खाइगोको त हप्तामा 5-5 दिन क्लास भइ नै हाल्छ होइन, बिहान 9बाट अलमोस्ट 5 भनौँ न हुन्छ। बिजनेस, IT, होटलहरूको चाहिँ अब डिपेन्ड गर्छ, कलेज कस्तो खालको कलेज हो, कतिवटा क्लास हुन्छ भन्ने हुन्छ होइन। यिनीहरूको नि कुनैको त 5 दिन लामो क्लास हुने पनि हुन्छ, कुनैको 3 दिन लामो, 2 दिन छोटो, त्यस्तो खालको हुन्छ। यो चाहिँ कलेजमा डिपेन्ड गर्छ। कुरा आउँछ त्यसपछि फीको होइन। अब खाइगोको फी चाहिँ अहिले चाहिँ अब लगभग स्ट्रिक्ट भइसकेको छ होइन। अलिअलि पहिला चाहिँ यो कुहरूले भन्नाले यो के भन्छ, यो कु भन्नाले सिटीहरूले चाहिँ तिर्दिन्थ्यो होइन। अनि पछि एग्रिमेन्ट गरेर अहिले चाहिँ सिटीले तिर्दिने, पछि चाहिँ अब वर्किङ लगाइसकेपछि अब स्यालेरीबाट यति पर्सेन्ट काट्ने भन्ने चाहिँ हुन्छ अरे होइन। सजिलै त्यस्तो गएको पाइएला चाहिँ म भन्न सक्दिनँ, अलिक स्ट्रगल गर्नुपर्छ होइन। जिदोस्याको केसमा चाहिँ, यो अरूको केसमा चाहिँ लगभग अब स्कुल फीहरू चाहिँ सेम थिङै हो यार। यस्तै पनि सेनमा गएको 9-10 लाख, 8-10 लाख त हुन्छ नै होइन। जिदोस्याको अलि 2-3 लाख धेरै हुन्छ भनौँ न, 13-14 लाख हुन्छ होला। अब आइटीहरूको पनि कलेजको त राम्रै फी हुन्छ यार, तर हुन्छ हुन्छ, कलेजमा डिपेन्ड गर्ने कुरा। फी अलमोस्ट अब 9 लाख, 10 लाख, 12 लाख त तिर्नै पर्छ क्या होइन। सो त्यो कुरा अलमोस्ट चाहिँ यिनीहरू नै हो कुरा होइन। अब if you have a strong potential, तिमीले जे पनि गर्न सक्छौ क्या। मानो के अरे, मानो छरेर पाथी फलाउने, कुन्टल फलाउनेहरू पनि हुन्छ, अब भएको कुन्टल बेचेर बिचरा कङ्काल रोडमा आउनेहरू हुन्छ। यो त मान्छेमा डिपेन्ड गर्छ होइन। सो गर्नेले चाहिँ जेमा पनि गर्छ होइन। सो त्यही हो कुरा, त्यो अन्यलमा पर्नु पर्दैन। पैसाको लागि पढ्दै हुनुहुन्छ भने त सब सेम हो होइन। मैले अलिअलि अब मैले थाहा पाएको बुझेको भनेको हो। अब यो खाइगोकोमा र जिदोस्यामा चाहिँ अब कोक्का सेकेन चाहिँ पास गर्नुपर्ने हुन्छ है। कतिले थाहा छैन, खाइगोको चाहिँ हुन्छ भन्ने धेरै थाहा छ, जिदोस्याको निक्यु पास गर्नुपर्छ, इक्यु पास गर्नुपर्छ भन्ने प्रायः थाहा हुँदैन कि होइन। सो कोक्का सेकेन पास नभइकन जिदोस्यामा चाहिँ गाडी छुन मिल्दैन, बनाउनै मिल्दैन। अनि खाइगोको केसमा चाहिँ खै काम गर्न मिल्छ कि मिल्दैन कोक्का सेकेन पास नभइकन, अलमोस्ट अहिले त अलि स्ट्रिक्टै छ, नमिल्न पनि सक्छ होइन। सो जिदोस्यामा त कोक्का सेकेन पास नभएपछि तपाईँको नाइति तोरी खिसी लगभग लगभग हुन्छ। अहिलेको कम्पेरिजनमा लास्टै स्ट्रिक्ट छ होइन। अनि कम्पनी सजिलै भेट्ने, गाह्रो भेट्ने भन्ने भने चाहिँ यो सेम त्यस्तो हुँदैन कुनै पनि। जे पढ्न गयो भने होटल पढ्न जानेहरू चाहिँ होइन, गएकै नजाने, काम ध्वस्तै हान्नेहरू चाहिँ अनि पछि गएर अब त्यो काम पाउँदैन होइन, सजिलै वर्किङ गर्न चाहिँ पाउँदैन, केही पढ्दैन उनीहरू। राम्रो पढ्नेहरू त पहिल्यै खाइसा फिक्स भइसकेको हुन्छ सबैको। जिदोस्यामा पढ्ने बित्तिकै खाइसा फिक्स हुन्छ भन्ने छैन है। अहिले चाहिँ लास्टै फेल भइरहेछन्, दुईचोटि तिनचोटि फेल नहुने कोही पनि छैन। सो त्यो खाइसा सजिलो गाह्रो चाहिँ अब त्यो होटल पढेर नपाउने, जिदोस्या पढेर पाउने, खाइगो पढेर पाउने भन्ने चाहिँ हुँदैन है। त्यो सबैमा लगभग उस्तै उस्तै हो, तपाईँले कतिको पढ्नुहुन्छ भन्ने कुरा। जिदोस्या खाइगोको बाध्यताले पढ्नुपर्छ। बिजनेसहरूको चाहिँ अब पढ्नेहरू चाहिँ राम्रो पढेर आउँछन्, सजिलै खाइसा भेटिहाल्छन्। गएको गएर सुन्नेहरू त जहाँ गए सेम थिङ हो होइन। सो मैले थाहा पाएको बुझेको कुरा यति हो। जे होस्, अब मोरल अफ the story भनौँ न, कन्क्लुजन चाहिँ होइन, जे पढे पनि केही फरक पर्दैन, मन डुलाउनु पर्दैन। तपाईँले पढ्न मन के छ भित्रबाट, सो त्यो कुरा चाहिँ लास्टै म्याटर गर्छ। सो तपाईँले गर्न मन के छ भने नि, एकदम बाँझो खेतमा नि पानी हालेर मानो छरेर अब कुन्टल उब्जाउने पनि हुन्छन्। अब त्यही हो, कुनै चाहिँ अब त्यो पाथी छरेर मानो पनि उमार्न नसक्नेहरू हुन्छन्। सो त्यो भएर अब तपाईँमा डिपेन्ड गर्छ होइन, अब तपाईँ कस्तो बाटोमा हिँड्ने भन्ने कुरा। तपाईँ आफै ड्राइभर हो तपाईँको लाइफको होइन। भन्छ नि, it's depend upon you, आनाता सिदाई टाइपको के। So it's depend upon you, तपाईँ कुन बाटो हिँड्ने भन्ने कुरा। अब तपाईँ आफ्नो गाडी आफै ड्राइभ गर्ने हो, सो आफै सोच्नु होला, कसैको हल्लापछि लाग्नु पर्दैन। यो लगभग सबैमा चाहिँ पढ्नै पर्छ भनेर चाहिँ बुझ्नु, जे पढ्न गए पनि पढ्नु चाहिँ पर्छ, फी पनि तिर्नुपर्छ, क्लास जानुपर्छ, अनि के काम नि गर्नुपर्छ। सो त्यही हो, ओभरअलमा चाहिँ लगभग सबै एउटै हो।
आफै सर्च गरेर रिसर्च गरेर हेर्दा पनि हुन्छ। यसमा केही डिफ्रेन्स छैन। जितोसेमा चाहिँ काम गर्ने ठाउँ चाहिँ अलिक चिसोमा चिसो, गर्मीमा उत्पात गर्मी हुन्छ, त्यो कुरा चाहिँ घाटा हो। अनि स्यालेरी धेरै हुन्छ भन्छ नि जाङ्गे साङ्गे भएर, नत्र सबै कुरा एउटै हुन्छ स्यालेरी। जे पढ्यो भने बिजनेस आइटीको चाहिँ ध्वस्तै हुन्छ है, फेरि भन्दैनन् मुजीहरू, टन्नै पैसा हुन्छ यिनीहरूको। राम्रो IT भने चाहिँ फेरि बिजनेस IT त्यस्तो IT भने चाहिँ थाहा छैन होइन। राम्रो IT राखेको सिक्युरिटी, यो सफ्टवेयर यताउता गुगलतिर यताउता गर्नेहरूको चाहिँ राम्रै हुन्छ। सो त्यही हो। Thank you so much for watching, follow for more.